नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दल विशेषको सदस्य भएर राजनीतिमा सक्रिय हुन उपयुक्त नहुने भन्दै सदस्यता नवीकरण रोकेको छ। एमाले नवीकरण मात्र होइन कि कुनै पनि दलमा आबद्ध भएर कार्यकर्ता वा नेता हुने विषय नै संविधानको भावना र मर्म विपरीत हुने समेत स्मरण गराएको हो। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय कमिटिको 9औं बैठकका निर्णय सार्वजनिक गर्दै प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइए अनुसार भण्डारी राजनीतिमा आउने विषयले पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। एमाले राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन मिल्दैन भन्ने तर्क गरिरहँदा संविधानको भाग 6 का विभिन्न धाराहरू स्मरण गराएको छ। नेपालको संविधानको भाग 6 धारा 61मा राष्ट्रपतिको व्यवस्था गरेको छ। सोही धाराको 2 मा राष्ट्रपतिको देशको राष्ट्राध्यक्ष हुने, सोही धाराको 3 मा राष्ट्रिय एकताको प्रवर्तक, सोही धाराको 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने र धारा 267 को व्यवस्था बमोजिम नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। संविधानलाई उद्धृत गर्दै विज्ञप्तिमा लेखिएको छ। संविधानले यति गहन जिम्मेवारी दिएको व्यक्तिले फेरि राजनीतिमा फर्किएर दलको सदस्य हुने, नेता हुने विषय कल्पना गर्न नसकिने प्रमुख गौतमले बताउनुभयो। मध्यरातमा पार्टी केन्द्रीय कार्यालयमा सकिएको बैठकले भण्डारीको राजनीतिक पुनरागमनलाई अस्वीकार गरेको हो। राष्ट्रपतिलाई पार्टीमा फर्काउने विषयमा विराम लगाउने एमाले जारी गरेको विज्ञप्तिमा 8वटा कारण देखाएको छ। मुलुकको राष्ट्राध्यक्ष राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, साझा व्यक्ति र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भन्ने निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, बैठकले पूर्व राष्ट्रपतिलाई उच्च सम्मान गर्दै पूर्व राष्ट्रपतिकै भूमिकामा बस्न आग्रह गरेको छ।